मैले यो कविता मेरो कविता सङ्ग्रह जिन्दगीका मोडहरूबाट लिएको छु र यो कविता सँगसँगै म पाठकहरूमाझ मनका कुराहरू व्यक्त गर्दछु। फुलको थुङ्गा सरी शब्द शब्दको श्रृङ्खला मिली बनेको छ कविता। कवितामा भावना, मौलिकता र जीवन्तता हुन्छ। मानवीय जीवनमा आउने उतार चढावमा माया, प्रेम, स्नेह, घृणा, कामका विभिन्न स्वरूपहरू, जीवन जिउन गरिने भिन्न भिन्न क्रियाकलापको माध्यम, भोगाई तथा अनुभूतिहरूको सङ्गम स्थल जीवन भएका कारण मैले यस कृतिको नाम जिन्दगीका मोडहरू राखेको छु। विद्यार्थीकालदेखि नै म साहित्यप्रति रुचि राख्दथेँ। मानव शुक्रबारे कविता वाचन प्रतियोगितामा भाग लिन्थेँ अनि साथीहरूमाझ कविता सुनाउँथेँ। लेख्ने क्रम सँगसँगै कलेज जीवनमा पनि परिवेश अनुसार भिन्न भिन्न कविताहरू सृजना भए, कति त त्यसै खेर पनि गए राम्ररी सङ्कलन नगर्दा। तर पछाडिका केही कविता पत्रपत्रिकामा पनि प्रकाशित भएर साथीभाइहरूलाई सुनाउँदाको क्षण, गीताञ्जली साहित्य सङ्गम, गजल सन्ध्या, अक्षर यात्रा जस्ता कार्यक्रमहरूमा सहभागी हुने क्रमसँगै मेरा सिर्जनाहरूले पाठक समक्ष आउने कोसिस गरेका कारण म पुस्तक लेख्न हौसिएको हुँ। मलाई लाग्दछ भाषा, साहित्य, कला मानवीय जीवनको एक सशक्त माध्यम हो। चराको चिरबिर आवाज जस्तो, माउरीको भुनभुनाड गुन्जन जस्तो प्राकृतिक विषयवस्तु हो साहित्य। यसबाट मानिसले करोडौँ रुपियाँभन्दा बढीको आनन्दितपन प्राप्त गर्न सक्छन्। कवि तथा साहित्यकारहरू चिरकालसम्म मानिसको मानसपटलमा विराजमान हुन सक्दछन् भने के हाम्रो कला, भाषा, साहित्य अनि संस्कृतिमा आफ्नोपनको तागत छैन त? अवश्य छ। त्यसैले शून्यबाट सुरुवात भएको जीवन शून्यमा विलय हुन्छ भन्ने भावनाको महसुस गरी यो कृति जिन्दगीका मोडहरू यहाँहरूमाझ समर्पण गर्दछु। यस कृतिलाई यहाँहरू समक्ष ल्याउन अहोरात्र खटिनुहुने आदरणीय मित्रहरू भीम रानाभाट, असफल गौतम, प्रकट पगेनी शिव, गोविन्द प्रसाद कोइराला, गीताञ्जली साहित्य परिवारका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू तथा साहित्य मनहरू तथा कम्प्युटर सेटिङमा सहयोग पुर्याउनुहुने मित्रहरूप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। र मेरो कविताको शीर्षक कविता यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। फुलको मालासरी शब्द शब्दको श्रृङ्खला मिली बनेको छ कविता। सकारात्मक सोचको उपज हो कविता। सधैँ असल सन्देश छर्ने बीज हो कविता। समाजलाई अग्रस्थानमा उभ्याउने ऊर्जा हो कविता। मायाको प्रीत अनि प्रेमको गीत हो कविता। देश विकासको माध्यम बन्न सक्छ कविता। राजनैतिक चिन्तन बन्न सक्छ कविता। इतिहासको खोज बन्न सक्छ कविता। कला, भाषा, संस्कृतिको जगेर्ना बन्न सक्छ कविता। प्रकृतिको साक्षात्कार भेट हो कविता। चराहरूको चिरबिर आवाज हो कविता। माउरीको भुनभुनाट गुन्जन हो कविता। नारीको कोमल स्वरूपको उपज हो कविता। निलो आकाशमा इन्द्रेणीको रङ हो कविता। धरतीका मानिसहरूको प्रेमको आवाज हो कविता। दिनपछि रातको प्रतिबिम्ब हो कविता। व्यक्तिको स्वतन्त्र विचारको माध्यम हो कविता। महाकवि देवकोटाको जीवनी हो कविता। अबोध बालकको तोते बोली हो कविता। संसारका युग पुरुषहरूको बलिदान हो कविता। इतिहासका कालखण्डहरूको सङ्ग्रहालय हो कविता। कुमालेको चक्र जस्तो अभिनय हो कविता। जीवन जिउने आफ्नोपनको कला हो कविता। मृत्युपछि जन्मपछि मृत्युको दोसाँध हो कविता। तिमी अनि मेरो मुटुको धड्कन हो कविता। जन्मपछि मृत्युको दोसाँध हो कविता। तिमी अनि मेरो मुटुको धड्कन हो कविता। तिमी अनि मेरो मुटुको धड्कन हो कविता। धन्यवाद।